नेपाली कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा सहितका 13 दलद्वारा व्यवस्थापिका संसदमा प्रधानमन्त्री ओली विरूद्ध अविश्वास प्रस्ताव दर्ता, प्रक्रिया अघि बढ्न एक साता लाग्ने। प्रधानमन्त्री ओलीले राजीनामा नदिएसम्म बजेटसँग सम्बन्धित विधेयक पारित हुन नदिने कंग्रेस र माओवादीको अडानपछि संसद बैठक प्रभावित, सरकार विरूद्ध षड्यन्त्र गरिएको एमालेको आरोप। भूकम्प पीड़ितको राहत वितरणमा अनियमितता भएको भन्दै झण्डै 1 लाख उजुरी, सबैभन्दा बढ़ी उजुरी दोलखामा। बेलायती प्रधानमन्त्री क्यामरूनले आज पद छोड्दै टेरिसा मे भावी प्रधानमन्त्री बन्ने। र साउन पहिलो साता काठमाडौँमा हुने स्पोर्ट्स अवार्डको मुख्य 4 विधाका मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, मधेसी मोर्चा सहितका 13वटा दलले प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वास प्रस्ताव दर्ता गरेका छन्। अविश्वास प्रस्तावमा समर्थन जनाएका दलका 280 सांसदले हस्ताक्षर गरेका छन्। संसदमा कायम रहेका एक तिहाई सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने संवैधानिक प्रावधान छ। अविश्वास प्रस्ताव दर्ता भएपछि एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार वैधानिक रूपमै संकटमा परेको छ। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परे पनि प्रधानमन्त्री ओलीले राजीनामा नदिएकाले नयाँ गठबन्धन समर्थक दलले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। प्रस्तावकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा समर्थकमा कंग्रेस सभापति शेरबहादुर देउवा रहनु भएको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रको आग्रहमा मधेसी मोर्चा सहितका दलले अविश्वास प्रस्तावमा समर्थन जनाएका छन्। संघीय समाजवादी फोरमका प्रमुख सचेतक शिवजी यादवले आफूहरूले पनि अविश्वास प्रस्तावमा समर्थन जनाएको बताउनुभयो। संविधानका कतिपय प्रावधानमा सन्तुष्टि जनाए पनि मधेसी मोर्चामा आबद्ध दलहरूले अघिल्लो पटक प्रधानमन्त्री चयनका लागि भएको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार सुशील कोइरालाको पक्षमा मतदान गरेका थिए। त्यस्तै ओली नेतृत्वको सरकारलाई साथ दिए पनि पछि समर्थन फिर्ता लिएको नेकपा संयुक्तले समेत अविश्वास प्रस्तावमा समर्थन जनाएको छ। अविश्वास प्रस्ताव दर्ता भएको एक सातापछि सदनमा उक्त विषयमा छलफल हुने सचिवालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नदिए आर्थिक विधेयक पारित गर्न नदिने कंग्रेस र माओवादी केन्द्रको चेतावनीपछि उत्पन्न परिस्थितिका कारण संसद बैठक आज दोस्रो पटक बस्न सकेन। पहिलो पटक बिहान बसेको बैठक अपराह्न 3 बजेसम्मका लागि स्थगित गरिए पनि दलहरूबीच मतभेद भएपछि सूचना टाँस गरेर पर्सीसम्मका लागि स्थगित गरिएको हो। बजेटसँग सम्बन्धित विभिन्न विधेयक पारित गर्ने कार्यसूची सहित संसद बैठक बोलाइएको थियो। यही बीचमा अविश्वास प्रस्ताव दर्ता भएपछि उत्पन्न अन्यलका कारण संसद बैठक प्रभावित भएको हो। अल्पमतमा परे पनि प्रधानमन्त्री ओलीले तत्काल राजीनामा नदिएको भन्दै कंग्रेस र माओवादी केन्द्रले बजेटसँग सम्बन्धित विधेयक पारित गर्न नदिने बताएका छन्। कंग्रेस नेता विमलेन्द्र निधिले प्रधानमन्त्रीले अर्को सरकारका लागि बाटो खुला नगरेसम्म बजेटसँग सम्बन्धित 3वटा विधेयक पारित हुन नसक्ने बताउनुभयो। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेकाले बजेट पारित गर्न सहयोग नगर्ने बताउनुभयो। एमाले भने षड्यन्त्र गरेर आजको बैठक स्थगित गरिएको आरोप लगाएको छ। सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले पहिले नै तय भएको कार्यसूची अनुसार बैठक अघि नबढ़ाई सरकार विरूद्ध षड्यन्त्र गरिएको आरोप लगाउनुभयो। सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। व्यवस्थापिका संसदले गत शनिबार विनियोजन विधेयक पारित गरिसकेको छ। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक पारित गर्न बाँकी छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले पेश गरेको अविश्वासको प्रस्तावलाई समर्थन गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले अविश्वासको प्रस्तावलाई समर्थन गर्ने निर्णय गरेको हो। कंग्रेस माओवादीको प्रस्तावलाई समर्थन गरे पनि आन्दोलन भने जारी राख्ने निर्णय भएको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। यसअघि संसद बैठकमा संचारकर्मीसँग कुरा गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको औचित्य समाप्त भएकाले अविश्वासको प्रस्तावमा समर्थन जनाएको बताउनुभयो। नयाँ बन्ने सरकारले मोर्चाले उठाएका माग तथा विगतका सम्झौता कार्यान्वयनका लागि कस्तो व्यवहार प्रदर्शन गर्छ त्यसपछि मात्र निर्णय हुने उहाँको भनाइ छ।
केपी ओलीको नेतृत्वको सरकारको अन्त्य हुनु थियो, त्यो अन्त्य हुँदैछ र त्यसपछि नयाँ सरकार बन्ने कुरा हामी अहिले सरकारमा समावेश हाम्रो पार्टी मोर्चा हुने सम्भावना छैन, तर केपी ओलीको नेतृत्वको सरकारलाई हटाउने कुरामा हाम्रो समर्थन रहन्छ। हामीहरूले चाहिँ उठाएका राजनीतिक मुद्दाहरू, विगतमा भएका सम्झौताहरू र संविधानका पुनर्लेखन सम्बन्धित कुराहरूमा उहाँहरूको दृष्टिकोण कस्तो आउँछ, हामीसँगको सहयोग सहकार्यलाई त्यसले निर्धारण गर्ने यो सरकारको अन्त्यका लागि हामी अगाडि बढ्छौँ। त्यस पछि बन्ने सरकारले हाम्रा मुद्दाहरूप्रति कस्तो दृष्टिकोण आउँछ, त्यसमा कुन समझदारी हुन्छ, कसरी उहाँहरूले चाहिँ त्यसलाई हल गर्नुहुन्छ, त्यसमा फर्दर कोअपरेसन त्यसमाथि निर्भर छ।
अविश्वास प्रस्तावमा समर्थन जनाए पनि मोर्चा नयाँ बन्ने सरकारमा भने तत्काल सहभागी नहुने भएको छ। यसैबीच आजको भक्सपमा हामीले नेपालमा छिटो छिटो सरकार परिवर्तन हुने प्रवृत्ति अन्त्यका लागि के गर्नु पर्ला भनी रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेजमा सोधेका थियौं। त्यसमा प्राप्त प्रतिक्रिया मध्ये केहीलाई हामीले रेकर्ड गरी प्रस्तुत गर्दैछौं।
नारायण खनाल हो, साउदी अरबमा छु। सरकार परिवर्तन भइरहेको छ जुन स्थितिमा, त्यसले चाहिँ देशको आर्थिक स्थिति, शान्ति प्रक्रिया निर्माणमा ज्यादै प्रभाव पर्छ।
सन्तोष भट्टराई, मोरङ। यो संसदीय व्यवस्था पहिला पनि 4 वर्षमा 5वटा सरकार फेरिएको र 20 वर्षमा 22वटा सरकार फेरिएको इतिहास छ, जसले चाहिँ अस्थिरता देशको लागि निम्तिरहेको छ भने अहिले पनि त्यस्तै खालको नयाँ संविधानमा व्यवस्था भएकोले यो संविधानलाई संशोधन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था हुनुपर्छ भन्ने हो, जसले मात्र दिगो विकास र स्थायी शान्तिका लागि काम गर्छ।
श्रीश त्रिपाठी कलङ्कीबाट निर्वाचन प्रणाली छन्, यसमा चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ अलिकता संशोधित गरेर चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचन गरेर सरकार प्रमुख चाहिँ निर्वाचन गर्दा राम्रो हुन्छ कि अझै।
तर्कराज भट्ट, सुदूरपश्चिम। नेपालमा चाहिँ हाल भइरहेको यो सरकार परिवर्तनको खेलले चाहिँ देश र जनता दुवैलाई घाटा छ। यी नेताहरूले खालि आफ्नो सत्ता मोहको लागि मात्रै यो सत्ताको लुखाजोडी गरिरहेका छन्। यसको लागि चाहिँ नेपालको संविधानमा चाहिँ जनताद्वारा प्रत्यक्ष चुनिने प्रधानमन्त्रीको व्यवस्था भइदिएको भए एकदम राम्रो हुन्थ्यो।
विष्णु पाठक, नवलपरासी मैनाघाटबाट। 9-9 महिनामा सरकार परिवर्तन हुने कारणले गर्दा अहिले नेपाली जनताले धेरै ठूलो आशा र अपेक्षा गरेको तर्फबाट पछाडि परेका छन्। नेताबाट चाहिँ अपेक्षा गर्नुपर्ने कुरो केही पनि देखेका छैनन्।
सरकारलाई दिएको समर्थन फिर्ता लिएको माओवादीका मन्त्रीले आज सामूहिक राजीनामा दिएका छन्। माओवादी मन्त्रीको तर्फबाट उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सबैको राजीनामा बुझाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पत्र बुझाउन गएका रायमाझी 5 मिनट मात्र त्यहाँ बस्नु भएको थियो। रायमाझीले अब थप काम गर्ने परिस्थिति नबनेको भन्दै आफूलाई अध्यक्ष पुष्पकमल दाहालले राजीनामा दिन पठाएको बताउनु भएको थियो।
आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। भानु जयन्तीका अवसरमा राजधानीमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। यस्तै दार्जीलिङ, सिक्किम लगायत नेपाली भाषी रहेका अधिकांश भारतीय क्षेत्र तथा विदेशमा समेत भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रमहरू भएका थिए। राष्ट्रिय विभूति आदिकवि आचार्यको जन्म 1871 साल असार 29 गते तनहुँको चुदी रमघामा भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। अनुदान सम्झौता र राहत वितरणमा अनियमितता भएको भन्दै पुनर्निर्माण प्राधिकरणमा झण्डै 1 लाख उजुरी परेका छन्। पुनर्निर्माण प्रक्रियाका ढिलाइसँगै प्रारम्भिक राहत र अनुदानमा समेत अनियमितता भएपछि प्राधिकरणमा उजुरीको चाङ लागेको हो। प्राधिकरणले भूकम्प अति प्रभावित र आंशिक गरी झण्डै 6 लाख पीड़ित भएको तथ्याङ्क निकालिरहँदा अनियमितताको उजुरी मात्र 1 लाख हाराहारीमा पुगेको छ। यसअघि प्राधिकरणले सम्झौता गर्न लागेको 2 लाख अनुदान सम्झौता र घर निर्माण सम्झौतामा कतिपय नक्कली पीड़ितले लाभ लिएको र वास्तविक पीड़ित सरकारको पहुँचमा पुग्न नसकेको भन्दै व्यापक आलोचना भएपछि सरकारले गुनासो र उजुरीको व्यवस्था गरेको हो। कुल 2,35,786 परिवारसँग गरेको अनुदान सम्झौताका क्रममा 98,260 उजुरी परेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सबैभन्दा बढ़ी दोलखा जिल्लामा 16,606 वटा उजुरी परेको मन्त्रालयले जनाएको छ। रसुवामा भने सबैभन्दा कम 446 उजुरी परेका छन्। प्राधिकरणले भूकम्प अति प्रभावित 12 जिल्लाका पीड़ितसँग गत जेठ 17 देखि अनुदान सम्झौता शुरू गरेको थियो। मन्त्रालयले यसरी प्राप्त भएका गुनासा र उजुरी उप थप छलफल गरी अनुदान सम्झौता प्रक्रिया अघि बढाउने जनाएको छ।
ताप्लेजुङको तमोरो नदी थुनिएर बनेको ताल तत्काल विस्फोट नहुने प्राविधिक टोलीको निष्कर्ष छ। ताल बनेको 4 दिनपछि जिल्ला भू संरक्षण अधिकृत हरिबहादुर कुँवरको संयोजकत्वको अध्ययन टोलीले ताल तत्काल फुट्ने अवस्था नरहेको बताएको निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईले बताउनुभयो। लिखित प्रतिवेदन भने भोलि सार्वजनिक गरिनेछ। सचेतना र सूचना प्रवाहका लागि नेपाल प्रहरी र सेनाको टोली भने ताल बनेको क्षेत्र मितलुङ बजार नजिकै राखिएको भट्टराईले जानकारी दिनुभयो। टोलीमा रेड क्रस सभापति गणेश अधिकारी, सड़क डिभिजन कार्यालय, जिल्ला शिक्षा कार्यालयका इन्जिनियर लगायत सहभागी थिए। कुँवरले ताल 15 मिटर गहिराई, 500 मिटर लम्बाई र 200 मिटर चौडाइको रहेको बताउनुभयो।
सत्तारूढ़ राप्रपा नेपालले प्रधानमन्त्रीले जुन विकल्प रोजे पनि साथ दिने प्रतिबद्धता जनाएको छ। राप्रपा नेपाल केन्द्रीय पदाधिकारी र संसदीय दलको आज बसेको संयुक्त बैठकले प्रधानमन्त्रीका जुनसुकै निर्णयमा साथ दिने निर्णय गरेको हो। यस्तै नयाँ शक्ति नेपाल पार्टीले पछिल्ला राजनीतिक घटनाक्रमले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको औचित्य पुनः पुष्टि भएको जनाएको छ। हालै विकसित राजनीतिक घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नयाँ शक्तिले नयाँ संविधानमा अवलम्बन गरिएको असफल सिद्ध संसदीय प्रणालीको परिणाम नै अहिलेको अवस्था आएको उल्लेख गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गरी नेपाली राजनीतिको स्थायित्व र लामो संघर्षबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा, संविधानको प्रभावकारी कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र जनताले भोगेका दैनिक जीवनका समस्या समाधानमा केन्द्रित हुन पनि आग्रह गरेको छ।
म्याग्दीको ओखरबोट गाविस 3 धानदुङका 6 घरधुरी पहिरो र कटानको जोखिममा परेका छन्। भिरबाट निरन्तर खस्ने पहिरो र दाजुङ खोलाको कटानका कारण बस्ती जोखिममा परेको हो। धानदुङ गोठका गमबहादुर दर्जी, दलबहादुर दर्जी, सोमबहादुर दर्जी लगायत 6 घर परिवार पहिरो र कटानका कारण रातभर जागराम बस्ने गरेका छन्। भिरालो पाखामा रहेको बस्तीमा भलपानी र ढुङ्गा खसेर जोखिमपूर्ण बनाएको स्थानीयवासीले बताएका छन्। दाजुङ खोलामा रहेको काठको अस्थायी पुल पनि जीर्ण भएकाले खोला वारपार गर्न समेत समस्या भएको छ।
समुदायको पहलमा निर्माण भएको बाँके खजुरा स्थित नेपाल क्यान्सर अस्पताल आजदेखि सञ्चालनमा आएको छ। पहिलो दिन सेटेलाइट सेवा अन्तर्गत ओपीडी, दिवा, फलोअप र रोग परीक्षण शुरू गरिएको हो। सरकारले 30 अस्पतालको 40 र भरतपुर क्यान्सर अस्पतालले 30% लगानी गर्ने गरी खजुरामा 50 शैय्याको क्यान्सर अस्पताल सञ्चालनमा ल्याइएको हो। अस्पताल सञ्चालनपछि त्यस क्षेत्रका क्यान्सर रोग पीड़ितलाई उपचारका लागि चितवन र भारतको अस्पताल धाउनुपर्ने बाध्यता टरेको अस्पताल विकास समितिका अध्यक्ष किस्मत कुमार कक्षपतिले बताउनुभयो। सो अस्पताल निर्माणका लागि स्थानीयले शुरूमा मुठीदान र महायज्ञ समेत गरेका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। आदिकवि भानुभक्तको 203औं जन्म जयन्ती आज वीरगंजमा धुमधामका साथ मनाइएको छ। लक्ष्मी साहित्य समाजको आयोजनामा घण्टाघरबाट शुरू भएको झाँकी नगर परिक्रमापछि मकालो होटलको हलमा कविता वाचन तथा नृत्य कार्यक्रममा परिणत भएको थियो। स्थापित साहित्यकारहरूले पनि कविता वाचन गर्न भ्याएका थिए। अधिकांश कविता भानु, उनको जीवनी र उनले रामायण तथा आफ्ना अन्य रचनाबाट दिएको सन्देशमा केन्द्रित थियो। झण्डै दशकदेखि चर्चामा रहेको वीरगंज पथलैया 8 लेन सड़क निर्माण हुने पक्का भएको छ। त्रिभुवन राजपथको पथलैयादेखि परवानीपुर हुँदै तिर्सिया सुक्खा बन्दरगाहको सड़कलाई सरकारले 8 लेनको बनाउन लागेको हो। सड़क निर्माणका लागि पथलैयामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले व्यापारिक मार्ग विस्तार योजना वीरगंज पथलैया कार्यालय स्थापना गरी आवश्यक काम थालेको छ। कार्यालय प्रमुख रविन्द्र लाल दासले 26 किलोमिटर लामो यो सड़क खण्ड 4 देखि 5 वर्षभित्र निर्माण भइसक्ने बताउनुभयो। 4 वर्षदेखि जिल्लामा सञ्चालित खुल्ला दिशामुक्त अभियान सुस्त गतिमा चलेको छ। 2068बाट जिल्लामा यो अभियान चलाइएकोमा हालसम्म जम्मा 13 गाविस र सदरमुकाम वीरगंज उपमहानगरको केही वडा मात्र खुल्ला दिशामुक्त घोषणा हुन सकेको छ। वीरगंजका चामल उद्योगीहरूले सरकारले तेस्रो मुलुकमा नेपाली बासमती चामलको निर्यातको बाटो खुल्ला गर्नुपर्ने माग गरेका छन्। तेस्रो मुलुकमा चामलको निर्यातको बाटो खुल्ला गरेसँगै नेपाली चामलले विश्वव्यापी रूपमा बजार विस्तारसँगै पहिचान स्थापित गर्ने दावी उनीहरूको छ। सरकारले हालसम्म सबै खाले चामलको भारत तथा तेस्रो मुलुकको निर्यातमा रोक लगाएको छ। भारतबाट भने निर्बाध रूपमा चामल आयात भइरहेकाले स्वदेशी चामल उद्योग संकटमा परेका छन्। मोहित एग्रो इन्डस्ट्रिजका व्यवस्थापक एवं वीरगंज उद्योग वाणिज्य संघका उपाध्यक्ष सुबोध कुमार गुप्ताले उपभोक्ताले अत्यन्त रुचाएको नेपाली रातो बासमती चामलले तेस्रो मुलुकमा निकासीको अवसर पाए त्यसले किसान र उद्योगी दुवैलाई ठूलो लाभ मिल्ने बताउनुभयो। हवस् त पर्सा डायरी आजलाई यति नै। शंकर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वित्तीय साक्षरता बढाउने उद्देश्यले राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीति मार्फत सामाजिक उत्तरदायित्वमा लगानी गर्न निजी ब्याङ्कलाई निर्देशन दिनुभएको छ। ब्याङ्कको मुनाफाको निकै कम प्रतिशत सो क्षेत्रमा खर्च गर्नुपर्ने प्रावधान गर्न लागि ब्याङ्कले जनाएको छ। सो क्षेत्रमा लगानीका लागि ब्याङ्कको मुनाफाको प्रतिशत भने मौद्रिक नीतिमै उल्लेख गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। यो साताको पहिलो दिन आइतबार नै आउने भनिएको मौद्रिक नीतिको खाका तयार भए पनि केही बुँदामा सञ्चालक समितिमा सहमति नभएपछि रोकिएको प्रवक्ता त्रिलोचन पंगेनीले जानकारी दिनुभयो।
वित्तीय साक्षरता बढाउनका लागि सामाजिक उत्तरदायित्व प्रयोग गर्न लागेकाले आफ्नो प्राथमिकतामा परेको गवर्नर चिरञ्जीवी नेपालले बताउनुभयो। सर्वसाधारण वित्तीय रूपमा साक्षर भए मात्रै मुलुकको उन्नति हुने भएकाले निजी ब्याङ्कले वित्तीय साक्षरतामा लगानी गर्नुपर्नेमा उहाँको जोड़ थियो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
राजनैतिक अस्थिरताका कारण नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक घट्ने क्रम आज पनि जारी छ। हिजो माओवादीले सरकार छाड्ने निर्णय गरे लगत्तै 50 अंकले घटेको नेप्से अन्तिम समयमा 9 अंकले ह्रास आएको थियो। आज 2.64 अंकले ह्रास आई 1690.43 अंकमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.16 प्रतिशतले कमी हो। कारोबार भएका कुल 143 कम्पनीका 4446 कारोबारबाट 1,09,70,92,769 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसंग। बेलायती प्रधानमन्त्री डेभिड क्यामरूनले आज पद छोड्दै हुनुहुन्छ। 10 डाउनिङ स्ट्रीट छाड्ने तयारी गरेका क्यामरूनले आज महारानी एलिजाबेथ समक्ष राजीनामा बुझाउँदै हुनुहुन्छ। यसअघि प्रधानमन्त्रीले संसद समक्ष सांसदहरूलाई गर्ने प्रश्नको जवाफ दिनुहुने बीबीसीले उल्लेख गरेको छ। बेलायती पत्रिका डेली टेलिग्राफसँगको अन्तर्वार्ताका क्रममा क्यामरूनले आफूले पद छाडे पनि मुलुक अझै बलियो भन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफूले माया गर्ने मुलुकको कार्यकारी प्रमुखका हैसियतले 6 वर्षसम्म सेवा गर्न पाउनु सुखद रहेको टिप्पणी गर्नुभयो। गत महिना भएको जनमत संग्रहमा ब्रिटेन युरोपेली युनियनबाट अलग हुने पक्षमा बहुमत आएपछि क्यामरूनले पद छाड्ने घोषणा गर्नुभएको थियो। क्यामरूनपछि टेरिजा मेले बेलायती प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुहुनेछ। यो सँगै मे बेलायतको दोस्रो महिला प्रधानमन्त्री बन्नुहुनेछ।
इजिप्टको सुरक्षा फौजले गत वर्ष सयौं व्यक्ति बेपत्ता पारेको एमनेस्टी इन्टरनेशनलले जनाएको छ। सुरक्षा फौजले ती व्यक्तिलाई बेपत्ता बनाउनुका साथै यातना पनि दिने गरेको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। बेपत्ता हुनेमा विद्यार्थी, राजनीतिकर्मी र सरकार विरोधी प्रदर्शनकारी लगायत रहेका छन्। इजिप्ट सरकारले भने एमनेस्टीको आरोपको खण्डन गरेको छ। इजिप्टमा भएको राजनैतिक हिंसामा 1000 भन्दा बढ़ीको मृत्यु हुनुका साथै 40,000 व्यक्ति जेल परेका छन्।
अब खेल प्रसंग। यही साउन 6 गते आयोजना हुने पल्सर स्पोर्ट्स अवार्डका लागि नेपाल खेलकुद पत्रकार मञ्चले आज 4 मुख्य विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले आज पत्रकार सम्मेलन गरी वर्षका उत्कृष्ट खेलाड़ी पुरूष र महिला, युवा खेलाड़ी र वर्षका उत्कृष्ट प्रशिक्षक विधामा मनोनयनमा पर्नेहरूको नाम सार्वजनिक गरेको हो। वर्षका उत्कृष्ट पुरूष खेलाड़ीको मनोनयनमा फुटबलका नवयुग श्रेष्ठ, भारोत्तोलनका विकास थापा, उसुका राजेश चौधरी, तेक्वान्दोका वीरबहादुर महरा र फुटबलका विकेश कुथु परेका छन्। महिलातर्फ जुडोकी फुफुल लामु खत्री, उसुकी निमा घरती मगर, पौडीकी गौरीका सिंह, ट्रायथलनकी रोजा केसी र तेक्वान्दोकी रेजिना कार्की पनि मनोनयनमा अटाएका छन्। त्यस्तै वर्षका उत्कृष्ट युवा खेलाड़ीको मनोनयनमा उसुकी निमा घरती मगर, पौडीकी गौरीका सिंह, जुडोकी मनिता श्रेष्ठ प्रधान, फुटबलका अन्जन विष्ट र क्रिकेटका सन्दीप लामिछाने अटाएका छन्। उत्कृष्ट प्रशिक्षकमा फुटबलको वर्चस्व छ। बालगोपाल महर्जन र राजुकाजी साके फुटबलबाट, उसुका प्रकाश महर्जन, जुडोका दलबहादुर गुरूङ र क्रिकेटका जगत प्रमाता उत्कृष्ट प्रशिक्षकको मनोनयनमा अटाएका छन्। वर्षका उत्कृष्ट प्यारा एथलीट स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड भने कार्यक्रमकै दिन घोषणा गरिने मञ्चका महासचिव प्रकाश तिमिल्सिनाले जानकारी दिए। वर्षका उत्कृष्ट खेलाड़ी पुरूष, महिला र पिपुल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई झनै 50,000 रूपियाँ प्रदान गरिने भएको छ।
दक्षिण एसियाली महिला भलिबलको पावर हाउस भारतसँग नेपाली राष्ट्रिय महिला टोलीले मैत्रीपूर्ण म्याच खेल्ने भएको छ। नेपाल भलिबल संघको आयोजनामा नेपालले भारतीय टोलीसँग दुईवटा मैत्रीपूर्ण म्याच खेल्ने तय भएको हो। प्रतियोगिता आगामी साउन 13 र 14 गते काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा हुनेछ। मैत्रीपूर्ण खेलका लागि 17 सदस्यीय नेपाली टोलीले अहिले लगनखेल स्थित नेपाल आर्मीको कबड हलमा प्रशिक्षण गरिरहेका छन्। नेपाली महिला टोलीले गत वर्ष नेपालमै आयोजना भएको दक्षिण एसियाली प्रतियोगितामा उपविजेता र भारतमा भएको दक्षिण एसियाली खेलकुद सागमा काँस्य पदक जितेको थियो।
जाँदा जाँदा मुख्य प्रसंग पुनः एकपटक। नेपाली कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा सहितका 13 दलद्वारा व्यवस्थापिका संसदमा प्रधानमन्त्री ओली विरूद्ध अविश्वास प्रस्ताव दर्ता, प्रक्रिया अघि बढ्न एक साता लाग्ने। प्रधानमन्त्री ओलीले राजीनामा नदिएसम्म बजेटसँग सम्बन्धित विधेयक पारित हुन नदिने कंग्रेस र माओवादीको अडानपछि संसद बैठक प्रभावित, सरकार विरूद्ध षड्यन्त्र गरिएको एमालेको आरोप। भूकम्प पीड़ितको राहत वितरणमा अनियमितता भएको भन्दै झण्डै 1 लाख उजुरी, सबैभन्दा बढ़ी उजुरी दोलखामा। बेलायती प्रधानमन्त्री क्यामरूनले आज पद छाड्दै थेरेसा मे भावी प्रधानमन्त्री बन्ने।
साउन पहिलो साता काठमाडौँमा हुने स्पोर्ट्स अवार्डको मुख्य चार विधाका मनोनयन सार्वजनिक। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि हिम विक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।